वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नमस्कार दर्शकवृन्दहरू, स्वागत छ यहाँहरू सबैलाई धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रत्येक दिन ज्योतिषीय सम्बन्धित जानकारी र साथै जति पनि हाम्रा चाडपर्वहरू हुन्छन्, जति पनि हाम्रा विशेष उत्सवहरू हुन्छन्, श्रावण महिनाको पनि के गर्ने के नगर्ने भन्ने कुराकानी, के खाने के नखाने, भगवान शिवलाई हामीले कसरी प्रसन्न पार्न सक्छौँ भन्ने जानकारी मूलक भएको भिडियो यहाँहरूको युट्युब च्यानलमा मैले प्रदान गरिसकेको छु। दर्शकवृन्दहरू, यहाँहरू सबैले गएर हेर्नुहोला। आउनुहोस् दर्शकवृन्दहरू, अब सर्वप्रथम हामी आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति 2082 साल असारको 32 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् बुध देवता, अर्थात् बुधबार रहेको छ। श्रावण कृष्ण पक्ष षष्ठी तिथि आजको दिन प्राप्त भएको छ। दर्शकवृन्दहरू, आजको दिनको अभिजित मुहूर्तको कुरा गरौँ भने दर्शकवृन्दहरू 11:41 देखि 12:36 सम्मको रहेको छ। अभिजित मुहूर्त श्री हरिलाई अति प्रिय छ। त्यस्तै गरी आजको दिनको राहुकालको समय रहेको छ 12:09 देखि 1:51 सम्मको। यस समयमा कुनै पनि शुभ या मांगलिक कार्य गर्नु हुँदैन। दर्शकवृन्दहरू, आजको दिन चन्द्रमाको स्थिति हेर्दाखेरि चन्द्रमा अहोरात्र मीन राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ र चन्द्रमाकै आधारमा यहाँहरूको मध्येमा मैले दैनिक राशिफल लिएर आउने गरेको छु प्रत्येक दिन। आजको दिन पनि उपस्थित भइसकेको छु दैनिक राशिफल लिएर। मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूले यस युट्युब च्यानलको माध्यमबाट राशिफल श्रवण गर्न सक्नुहुनेछ। अब दर्शकवृन्दहरू, धेरै ढिला नगर्दै सिधै आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक रोजगारमा सफलताका योगहरू बनिरहेका छन्। अवश्य पनि विदेशबाट केही शुभ समाचारहरू पनि प्राप्त हुने सम्भावनाहरू रहेका छन्। आर्थिक प्रलोभन देखाउनेहरूबाट जोगिनुहोला। अवश्य पनि हजुरलाई लालचमा फसाएर अनि त्यसपछि हजुरको हानि वा नोक्सानी गर्न सक्छन्। नयाँ अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला, मेहनत गर्नु पर्ला, सङ्घर्ष गर्नु पर्ला। कुनै पनि नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने आजको दिन त्यति उपयुक्त रहेको देखिएको छैन। सकेसम्म आजको दिन नयाँ कार्य प्रारम्भ नगर्नुहोला। विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धिका योगहरू बनिरहेका छन्। कार्यक्षेत्रमा अत्यन्त राम्रा स्थितिहरू ग्रहहरूले निर्माण गरेका छन्। नोकरी वा पेसामा तपाईले धैर्यता बनाएर राख्नुपर्ने हुन्छ। सकेसम्म आफ्नो रिसलाई नियन्त्रण गरेर कार्य गर्नुभयो भने सफलताका योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रमाइलो जमघटको बीचमा स्वादिष्ट भोजनको प्राप्तिको योग बनिरहेको छ। आफन्तहरूसँग भेटघाटका योग र संयोगहरू जुटेका छन्। सुन्दर पहिरनले व्यक्तित्वमा निखार आउनेछ। अर्थात् कुनै पार्टी इत्यादिमा तपाईँ जान सक्नुहुन्छ, कुनै पूजा इत्यादिमा तपाईँको सहभागिता हुन सक्छ। सानो प्रयासले जीवनशैलीमा परिवर्तन लिएर आउन सकिनेछ। त्यसर्थ अवश्य पनि केही न केही नयाँ र नवीन कार्य चाहिँ आजको दिन गर्नुपर्ने हुन्छ। विशेष गरी यदि तपाईँ क्रिएटिभ कार्य गर्नुहुन्छ भने चाहिँ दिन तपाईँको लागि अति नै अनुकूल वा राम्रो रहेको देखिएको छ। खुट्टामा केही समस्याहरू देखा परेका छन्, त्यस कारणले गर्दाखेरि स्वास्थ्य सम्बन्धित विषयवस्तुलाई लिएर विशेष सजग वा सावधान रहनुहोला। आजको दिन तपाईँले विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा बौद्धिक क्षमताको तारिफ हुनेछ। नोकरी वा पेसामा अधिकारी वर्गहरूबाट सम्मान पाइएला। प्रतिष्ठा र मान सम्मानका योगहरू बनिरहेका छन्। नयाँ कार्य प्रारम्भ गर्नको लागि पनि उपयुक्त समय रहेको देखिएको छ। त्यसकारणले गर्दाखेरि अवश्य पनि कुनै नवीन कार्यमा तपाईँ हात हाल्न चाहनुहुन्छ भने आजबाट हात हाल्न सक्नुहुन्छ। बाँकी विषयवस्तु पनि राम्रा रहेका छन्। अवश्य पनि आफ्ना गोप्य कुराहरू, गोप्य जानकारीहरू कसैसँग पनि सेयर नगर्नुहोला। विशेष गरी खानपानमा तपाईँले ध्यान दिनुपर्ने आवश्यकता रहेको देखिएको छ। तलेको पदार्थको सेवन गर्नु आज तपाईँको लागि स्वास्थ्यको लागि अति नै हानिकारक हुन सक्छ। त्यसकारणले गर्दाखेरि खानपिनमा विशेष सावधानी राख्नुहोला। आजको दिन विशेष गरी भगवान श्री हरिको चरणमा रातो फूल अर्पण गरेर दिनको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईँको दिन अत्यन्त श्रेष्ठ व्यतीत हुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। भाग्यको अत्यन्त अनुकूल साथ तपाईलाई प्राप्त हुँदैछ। आवश्यक पर्दा सहयोगीहरूको सहयोग पाइनेछ। धार्मिक अनुष्ठानमा सेवामूलक कार्यबाट उपलब्धि प्राप्त हुनेछ। शिक्षाको क्षेत्र तपाईको फराकिलो बन्दैछ। नयाँ सोच, नयाँ नजरिया तपाईभित्र आजको दिन देखा परेको छ। अवश्य पनि केही यस्ता कार्यहरू जो धेरै समयदेखि तपाईका सम्पन्न भएका थिएनन्, ती कार्यहरू तपाईले सम्पन्न पनि गर्न सक्नुहुन्छ। कुल मिलाएर अत्यन्त राम्रो प्रभाव ग्रहहरूको देखिएको छ। विशेष गरी यदि राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने जनता जनार्दनले तपाईको कुरा सुन्नेछन्। पद प्रतिष्ठामा वृद्धिका योगहरू बन्नेछन् र पार्टीमा तपाईको सम्मान बढ्नेछ। आजको दिन सामाजिक क्षेत्रबाट पनि शुभ समाचार प्राप्त भएका छन्। आर्थिक क्षेत्रमा अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। तर त्वरित शीघ्र कुनै पनि प्रकारको निर्णय नलिनुहोला। हतार हतारमा लिएका निर्णयहरूले तपाईलाई हानि वा नोक्सानी पुर्याउन सक्छन्। आजको दिन आँखा सम्बन्धी समस्या हुने सम्भावनाहरू रहेका छन्। त्यसकारणले विशेष सावधानी राख्नुहोला। सवारी साधन इत्यादि चलाउनुहुन्छ भने अवश्य पनि हेलमेटको प्रयोग गरौँ या विशेष गरी चस्माको त अवश्य पनि हजुरले प्रयोग गर्दा अति उत्तम हुनेछ। आजको दिन तपाईले विशेष गरी भगवान शिवजीलाई बिल्वपत्र अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रोकिएका कार्यलाई दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला। अवश्य पनि सफलताका योगहरू अनि मात्र बन्नेछन्। स्वास्थ्य कमजोर रहनाले सोचे अनुरूप उपलब्धि प्राप्त हुन गाह्रो रहेको छ र स्वास्थ्यले अलिकति प्रतिकूलताका स्थितिहरू निर्माण गर्नेछन्। मन नलाग्ने, कार्यक्षेत्रमा चिडचिडापन तपाईको स्वभाव हुने र शीघ्र तपाईको निर्णय तपाईबाट आउने, यी सबै कुराहरूबाट सकेसम्म जोगिनुहोस् र आफ्नो स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुहोस्। बिहानको सत्रमा केही समय मेडिटेसन गर्न सक्नुहुन्छ, योगा गर्न सक्नुहुन्छ र खानपिनमा पनि सकेसम्म शुद्ध आहार विहार राख्नुभयो भने अति नै उत्तम र अति नै राम्रो दिन रहेको देखिएको छ। विशेष गरी गोप्य सूचनाहरू बाहिरिनाले कार्य समयमा सम्पादन नहोला। त्यसकारणले गर्दाखेरि अरूले तपाईको विरोध गर्ने, शत्रुहरू तपाईका सक्रिय हुने, किनकि तपाईले मौका दिनुहुन्छ, तपाईले अवसर प्रदान गर्नुहुन्छ। त्यसर्थ आफ्नो मुख खोल्दा, आफ्ना कुरा भन्दा, आफ्ना विचार अभिव्यक्त गर्दा के कुरा भन्ने, के कुरा नभन्ने, यी कुराहरूमा चाहिँ विशेष सावधानी तपाईले आजको दिन राख्नुभयो भने अवश्य पनि राम्रा स्थितिहरू तपाईले आजको दिन पनि निर्माण गर्न सक्नुहुन्छ। आजको दिन विशेष रूपमा भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आम्दानी बढ्नुका साथै दिगो कार्य प्रारम्भ हुनेछ, नयाँ कार्य प्रारम्भ हुनेछ र भौतिक संसाधन जुटाउने नयाँ अवसर पनि मिल्नेछ। आफन्तहरूबाट सेवा सत्कार पाइनेछ। व्यापार व्यवसायमा लाभका स्थितिहरू निर्माण भएका छन् र कुनै पनि प्रकारको यदि सरकारी क्षेत्रबाट हुनुहुन्छ भने तपाईको लागि दिन अनुकूल व राम्रो रहेको देखियो। तर आज अतिरिक्त कार्यभारका स्थितिहरू बनिरहेका छन् र अलिकति बढी मेहनत अरू दिनभन्दा बढी गर्नुपर्ने हुन्छ। आजको दिन परिश्रमी यदि तपाईँ हुनुहुन्छ भने तपाईको लागि दिन अति उत्तम छ। यदि अल्छी गर्नुहुन्छ भने चाहिँ आजको दिन तपाईको लागि अलिकति प्रतिकूल पनि साबित हुन सक्छ। त्यसकारणले गर्दाखेरि कुनै पनि कामबाट तपाईँ पछाडि नहट्नुहोस् र सकेसम्म आजको दिन मेहनत वा परिश्रम गरेर विषयवस्तुलाई सम्पादन वा सम्पादित गर्ने प्रयास गर्नुहोस्। बाँकी घरमा यदि कामकाजी महिला हुनुहुन्छ, गृहिणी हुनुहुन्छ भने तपाईको समय धेरै धार्मिक विषयवस्तुमा आजको दिन व्यतीत हुन सक्छ, जो कि तपाईको लागि अत्यन्त राम्रो पनि हो। केही समय आफ्नो लागि निकाल्नुहोस्, आत्मचिन्तन र आत्ममन्थन गर्न सक्नुहुन्छ। केही समय तपाईले आजको दिन प्रवचन इत्यादि धार्मिक प्रवचनहरू श्रवण गर्न सक्नुहुन्छ र अन्य पक्षहरू पनि आजको दिन तपाईको अति उत्तम रहेको देखिएको छ। विद्यार्थी वर्गहरूमा जोस र जागर आजको दिन अति उत्तम छ। पढाइमा पनि राम्रा स्थितिहरू निर्माण भएका छन्। आजको दिन विशेष गरी तपाईले सरस्वती माताको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू।
अरूका लागि धन खर्च गर्नु पर्ला। आर्थिक पक्षमा अलिकति हानि वा नोक्सानीका योगहरू पनि बन्न सक्छन्। सचेत हुनुहोस्, सावधान हुनुहोस्। सकेसम्म कसैलाई ऋण नदिनुहोस्। यदि दिनै पर्छ भने पनि एकदमै सावधानी राखेर अनि मात्र दिनुहोला। सवारी साधन चलाउँदाखेरि सावधानीपूर्वक हजुरले सवारी साधन चलाउनु पर्ने हुन्छ। समयमा कार्य पुरा नहुनाले अवसरवादीहरूले फाइदा उठाउन सक्छन्, तपाईँको कुरा काट्न सक्छन्, तपाईँको पछाडि नराम्रा विषयवस्तुहरू राख्न सक्छन्। त्यसकारणले गर्दाखेरि अवश्य पनि ती विषयवस्तु दिँदै नदिनुहोस् कि तपाईँको कुरा कसैले काटुन्। अर्थात् आफ्नो कार्य समयमा सम्पादन गरौँ। अरूसँग सकेसम्म आजको दिन सरसल्लाह नलिँदाखेरि राम्रो हुनेछ र वाद विवादमा त आजको दिन उल्झिनु नै भएन। व्यर्थका वाद विवादहरूमा समय व्यतीत नगर्नुहोला। आफन्तजनहरू यदि घरमा आउनुभएको छ भने के कुरा भन्ने, के कुरा नभन्ने, यी सबै कुराहरूमा चाहिँ हजुरले विचार आजको दिन पुर्याउनु पर्ने हुन्छ। खानपिनमा स्वस्थ खानपिनको विशेष सावधानी राख्नुहोस्। अन्य पक्षहरू शानदार रहेका देखिएका छन्। यदि घर परिवारमा यदि सन्तान छन् भने, बच्चाहरू छन् भने उहाँहरूको स्वास्थ्यप्रति अलिकति सचेत रहनुपर्ने आवश्यकता रहेको देखिएको छ। आजको दिन विशेष गरी माँ भगवती दुर्गा देवीले रातो फूल अर्पण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। शुभचिन्तकहरूबाट राम्रो साथ र सहयोग पाइनेछ। आफन्तहरूबाट पनि राम्रा स्थितिहरू निर्माण भएका छन्। अरूको विषयमा चासो लिँदा व्यर्थको झमेलामा पर्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि अरूका कुराको विषयवस्तुलाई ध्यानै नदिनुहोस्। विद्यार्थीहरूले अध्ययनमा समय दिन नसक्दा पछि पर्न सकिएला, त्यसर्थ सावधान रहनुहोस् र आफ्नो कार्य आजको दिन यदि सम्पन्न गर्नु छ भने आजको दिन ती कार्यहरूलाई पूर्ण गर्नुहोस्। नोकरी वा पेसामा यदि तपाईँ हुनुहुन्छ भने पनि आलस्य गर्नु भएन। व्यापारको क्षेत्रमा हुनुहुन्छ भने निर्णय लिन धेरै समय नलिनुहोस्। यदि सरसल्लाह लिनु छ भने पनि फटाफट यदि सरसल्लाह लिएर अनि अगाडि बढ्नुपर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन्। मिडियाको क्षेत्रबाट हुनुहुन्छ भने आफ्नो विषयवस्तु राख्दाखेरि अलिकति सचेत भएर राख्नुपर्ने हुन्छ। ब्याङ्किङ सेक्टर इत्यादिमा जागिर खाँदै हुनुहुन्छ भने हजुरले सावधानीपूर्वक विषयवस्तुलाई अगाडि बढाउनु पर्ने हुन्छ। कसैमाथि पनि छिट्टो विश्वास गरिनहाल्नुहोस् र अरूलाई आफ्नो कार्य नछोड्नुहोस्। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अवसर प्राप्त भए तापनि कार्यक्षेत्रमा बाधाहरू आउनेछन्, तर ती बाधाहरू पन्साउन सकिनेछ परिश्रम व मेहनतको माध्यमबाट। कुनै कुरा यदि तपाईँले कसैलाई भन्नुभएको छ, कुनै वचन दिनुभएको छ भने सकेसम्म त्यो वचनलाई आजको दिन पुरा गर्ने प्रयास गर्नुहोस्। आलस्य वा ढिला गर्ने बानीले समस्या निम्ताउन सक्छ। अरूको मनोभाव बुझेर आफ्नो कुरा राख्ने प्रयास गर्नुहोला। मार्केटिङ सेक्टरमा हुनुहुन्छ भने या कुनै पनि प्रकारको बिजनेस सेक्टरबाट हुनुहुन्छ भने चाहिँ आजको दिन तपाईँले बोल्दाखेरि आफ्नो बौद्धिक क्षमताको प्रयोग गरेर बुद्धि पुर्याएर अनि मात्र आफ्ना अभिव्यक्तिहरू अरूको अगाडि पस्किनु पर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन्। नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने सकेसम्म आजको दिनबाट नगर्नुहोस्। लगानी लगाउन चाहनुहुन्छ भने पनि दिन त्यति उपयुक्त रहेको देखिएको छैन। त्यसकारणले आर्थिक अवस्थाका कुनै पनि गतिविधिलाई अगाडि बढाउनु तपाईँको लागि नोक्सानदेह बन्न सक्छ। यदि कुनै प्रकारको सेयर मार्केट इत्यादिमा पनि तपाईँले लगानी लगाउन चाहनुहुन्छ भने सकेसम्म आजको दिन लगाउनु उपयुक्त रहेको देखिएको छैन। आजको दिन तपाईँले विशेष गरी भगवान श्री कृष्णको आराधना गरेर दिनको सुरुवात गर्नुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा अवसर पाए तापनि कार्य थाल्नु अघि माननीय जनहरूको परामर्श र शुभचिन्तकहरूको सहयोग तपाईँले लिनुपर्ने हुन्छ। आफ्नै विषयवस्तुबाट अगाडि बढ्नुभयो भने हानि वा नोक्सानीका योगहरू पनि बन्न सक्छन्। आत्मविश्वासमा वृद्धि हुनेछ। परिवारको सहयोग मिल्नाले मन प्रसन्न रहनेछ। आफन्तहरूबाट अत्यन्त राम्रा योगहरू आजको दिन तपाईँलाई ग्रहहरूले निर्माण गरेका छन्। विद्यार्थी वर्गमा पर्नुहुन्छ भने आजको दिन तपाईँको लागि अति नै उत्साहवर्धक देखिएको छ र कुनै पनि प्रकारको नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने शुभचिन्तकहरूसँग सल्लाह लिएर अवश्य पनि गर्न सक्नुहुन्छ। बाँकी पक्षहरू पनि शानदार रहेका छन्। आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ। यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईँको सामानहरू हराउने सम्भावनाहरू रहेको छ। विशेष गरी मोबाइल, पर्स, चस्मा इत्यादि तपाईले युज गर्नुहुन्छ भने अलिकति सचेत र सावधान हुनुपर्ने आवश्यकता रहेको देखियो। स्वास्थ्य सम्बन्धी विषयवस्तुमा कुनै प्रकारको गडबडी चलिरहेको थियो भने स्वास्थ्यमा सुधारका योगहरू बन्नेछन्। अन्य पक्षहरू शानदार छन्। आजको दिन तपाईले विशेष गरी भगवान हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्नुपर्ने हुन्छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अध्ययन वा लेखन कलामा प्रगति हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा सफलता मिल्नेछ। अर्थात् तपाईँ यदि कुनै पनि प्रकारको विज्ञापन सम्बन्धित कार्यक्षेत्रबाट हुनुहुन्छ भने, विशेष गरी मार्केटिङ सेक्टरबाट हुनुहुन्छ भने, बिजनेस सेक्टरबाट हुनुहुन्छ भने, व्यापार व्यवसाय गर्नुहुन्छ, बोल्ने व्यवसाय गर्नुहुन्छ भने अत्यन्त राम्रा स्थितिहरू ग्रहहरूले तपाईँको लागि निर्माण गरेका छन्। आजको दिन विशेष गरी तपाईको आँखामा केही समस्या हुने सम्भावना रहेका छन्, त्यसर्थ स्वास्थ्यप्रति सजग व सावधान हुनुहोस्। कुनै सुखद समाचारले मनमा उत्साह जाग्नेछ। टाढिएका मित्रहरूसँग भेटघाट हुने सम्भावना रहेका छन् र भेटघाटले मन पनि प्रसन्न रहनेछ। आजको दिन विशेष गरी तपाईले लगानी चाहिँ सकेसम्म नलगाउनुहोला। अन्य पक्षहरू सबै शानदार रहेका देखिएका छन्। जसरी दिन चलिरहेको छ त्यसरी अगाडि बढाउनु, सफलताका योगहरू बन्नेछन्। धेरै परिवर्तन आवश्यकता आजको दिन चाहिँ छैन। आजको दिन तपाईले विशेष गरी हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक पद प्रतिष्ठामा वृद्धि हुनेछ। नसोचेको कार्य भन्नाले नयाँ कार्यमा जागर लाग्नेछ। कार्यक्षेत्रमा नयाँ कार्यको प्रस्ताव आउनेछ र व्यापार व्यवसायमा जीवनसाथीको साथ र सहयोग पनि मिल्नेछ। कुल मिलाएर आजको दिन अत्यन्त प्रभावयुक्त देखियो। कार्यक्षेत्रमा राम्रा योगहरू निर्माण भए र धार्मिक क्रियाकलापमा तपाईको संलग्नता व सहभागिता पनि हुन सक्छ। सामाजिक क्षेत्रमा पनि राम्रा योगहरू ग्रहहरूले तपाईको लागि निर्माण गरिरहेका छन्। कुल मिलाएर दिन तपाईको लागि अति उपयुक्त व शानदार रहेको देखियो। आजको दिन तपाईले विशेष गरी भगवान नारायणको आराधना गरेर दिनको सुरुवात गर्नुपर्ने हुन्छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। र यसै गरी हजुरले प्रत्येक दिन धर्म टिभी नेपालको माध्यमबाट यहाँहरूले दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ। र साथै श्रावण महिनामा के गर्ने के नगर्ने भन्ने विभिन्न कुराकानीलाई लिएर भिडियो यहाँहरूको माझमा धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट प्रसारित भइसकेको छ दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि हेर्न नछुटाउनुहोला र आफ्नो राशिफल प्रत्येक दिन यदि यहाँहरूलाई श्रवण गर्नु छ भने यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन घन्टीलाई अन गर्नुहोला। प्रत्येक दिन बिहानै बेलामा यहाँहरूको माझमा युट्युब च्यानलको माध्यमबाट मैले यहाँहरूको बीचमा राशिफल राख्ने गरेको छु र यहाँहरूले प्रत्येक दिन श्रवण पनि गरिरहनु भएको छ। हस्त दर्शकवृन्दहरू, अब यहाँहरूको माझबाट म बिदा लिन चाहन्छु र भोलि ठिक बिहान पुनः यहाँहरूको बीचमा उपस्थित हुनेछु भन्ने कुराकानी राख्दै अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।